ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका २ फुलबारीकी मन्दिरा अधिकारीको ह-त्या आशंकामा एक व्यक्ति पक्राउ परेका छन्। १९ वर्षीया अधिकारी गत मंसिर १७ गतेदेखि वेपत्ता छिन्। सोहि गाउँपालिका ३ का रमेश अधिकारीलाई ह-त्या आशंकामा पक्राउ गरिएको छ। रमेशले आफूले मन्दिराको ह-त्या गरेको स्वीकारेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख डीएसपी ज्ञानेन्द्र फुयाँलले बताए। ती युवाले फूलबारी पुछारमा ह-त्या गरेर शव तमोर नदीमा बगाएको बयान दिएको उनको भनाइ छ। बयानका आधारमा प्रहरी र स्थानीयले तमोर नदीमा शव खोजतलास भइरहेको फुयाँलले जानकारी दिए। शव भेटिएको छैन। तमोर नदी किनारै किनार तेह्रथुम र पाँचथरको सीमा क्षेत्र इवाको पुच्छरसम्म पुगेर शव खोजेको मन्दिराका काका चन्द्र अधिकारीले बताए। तमोर नदी बग्ने जिल्ला तेह्रथुम, धनकुटा, पाँचथर, सुनसरीमा प्रहरीलाई शव खोजीमा सहयोग गरिदिन अनुरोध गरिएको फुयाँलको भनाइ छ। डीएसपी फुयाँलका अनुसार शिक्षण पेसामा रहेका रमेश २ महिना अघिसम्म मन्दिराको घरमा डेरा गरी बस्दथे। रमेशले गत मंसिर २५ गते विवाह गरेका हुन्। उनीहरूबीच प्रेम सम्बन्ध रहेको खुलेको छ।